12 देखि 14 वर्षसम्मका विद्यार्थी तथा अन्यलाई कोभिड-19 को संक्रमणबाट सुरक्षित राख्न कोभिड भ्याक्सिन गर्ने कार्य भइरहेको छ। खण्ड स्वास्थ्य केन्द्र सुकेपोखरीको पहलमा खण्डका विभिन्न विद्यालयमा टीकाकरण शिविर सम्पन्न हुँदै आइरहेको छ भने स्वास्थ्य केन्द्रमा समेत उक्त अभियान सञ्चालन भइरहेको देखिन्छ।
नमस्ते, म सुकियापोखरी ब्लकको PHN जैसरा माले र अहिले हाम्रो यो जुन चाहिँ हुँदैछ 12 to 14 इयर्सको भ्याक्सिनेसन हुँदैछ स्कुल स्कुलमा र हाम्रो जुन चाहिँ पपुलेसन छ त्यसको चाहिँ 3% चाहिँ 12 to 14 years भनेर एउटा हामीलाई फर्मुला दिएको छ। त्यो अनुसार चाहिँ हाम्रो 3600 समथिङ चाहिँ हाम्रो यो 12 to 14 years छ र अहिलेसम्म हाम्रो 12 to 14 years चाहिँ 1525, 1525 चाहिँ हाम्रो कभरेज भइसक्यो र यो प्रत्येक स्कुल स्कुलमा गरिँदैछ र हामीले चाहिँ प्लान गरेको छौँ अहिले यो अप्रेल 5 तारिकसम्म गरेको छौँ। अझै हाम्रो यतिसम्म छ, फेरि अब फर्दर दरकार पऱ्यो भने हामी त्यहाँदेखि पनि अझै प्लान गर्छौँ। अहिले चाहिँ हाम्रो 21 मार्चदेखि सुरु भएको र हामीले 5 अप्रेलसम्म चाहिँ हामीले प्लान गरेको छौँ। अहिलेसम्म चाहिँ आज चाहिँ हुँदैछ यहाँ पनि यो स्कुल यो नानीहरूको हुँदैछ आज पनि। र आज चाहिँ यहाँ सुकियाको चाहिँ यो Milarepa school, Saint Charles school र तल सियोक हाम्रै पर्छ, सियोकको चाहिँ यो Vrindavan boarding school, Dreamland school र गोपालधारा MSK नानीहरू चाहिँ आज हाम्रो सुकिया बिपिएचसीमा हुँदैछ। यो चाहिँ अब महत्त्व त धेरै छ भ्याक्सिनको, किनभने अहिले यो भ्याक्सिनेसन भएकोदेखि चाहिँ हाम्रो केसहरू पनि देखा परेको छैन, सिम्टम्सहरू त्यस्तो अहिले आएको छैन हस्पिटलमा पनि र धेरै केसहरू घटेर गएको छ। अब हाम्रो स्कुलहरू त यो कति कभर भइसक्यो, मैले भने नि 1525 त कभर भइसक्यो, अझै 50% छ हाम्रो। र हामी अब प्लान गर्छौँ अब स्कुल स्कुल जुन चाहिँ स्कुलहरू छोडिएको छ, हाम्रो स्कुलको डल्लै प्लानहरू यहाँ गरिएको छ र अब स्कुलहरू जुन चाहिँ छोडिएको छ हामी त्यहाँ गर्छौँ। सबैले नानीहरूले चाहिँ नडराइकन यो भ्याक्सिन चाहिँ लगाइदियोस् र आफूलाई नै यो रोगबाट चाहिँ मुक्त गरिदियोस्। र अर्को कुरा चाहिँ प्रिकसनरी डोज भन्छ, जुन चाहिँ अब तपाईँहरूले बुस्टर डोज भन्नुहुन्छ नि, फर्स्ट सेकेन्ड लगाएको र प्रिकसनरी डोज लाउनुपर्छ, त्यो पनि हाम्रोमा हुँदैछ जुन चाहिँ। तर अहिले हाम्रो त्यो प्रिकसनरी डोज चाहिँ जुन चाहिँ सेकेन्ड डोज लगाएको 9 मन्थ बाद सबले बुस्टर डोज बुस्टर डोज भन्दैछ नि, त्यो चाहिँ प्रिकसनरी डोज भनेर हाम्रो हेल्थमा भनिन्छ है। त्यो चाहिँ अहिले हाम्रो सेकेन्ड डोज लगाएको 9 मन्थदेखि र हाम्रो सुकिया बिपिएचसीमा हुँदैछ र हामीले 60 प्लसलाई मात्रै गर्दैछौँ, अरूको चाहिँ भएको छैन, अहिले 60 प्लसको मात्रै हुँदैछ। र हामी निवेदन गर्छौँ जो पनि नजिकमा हुनुहुन्छ उहाँहरू यहाँ सुके नजिक छ भने सुके बिपिएचसीमा अथवा सुनादा, हाम्रो सुनादामा छ भने सुनादा पिएचसीमा गएर लगाइदिनु सक्छ।